Hello guys, welcome to my vlog. आजको भ्लगमा चाहिँ म उपस्थित भइसकेको छु खगेन्द्र। हजुरहरूलाई आजको भ्लगमा चाहिँ योगा सम्बन्धित योगा अभ्यासको बारेमा हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। हजुरहरूले पनि यो मेरो योगा भिडियो अभ्यासको भिडियो हेरेर हजुरहरूले पनि केही जानकारीहरू लिन सक्नुहुनेछ। हजुरहरूले पनि केही अभ्यास गरिरहनु भए हजुरहरूलाई पनि आफ्नो हेल्थको लागि केही फाइदा हुनसक्छ। त्यो भन्दै हजुरहरूसँग आजको यो न्यू भ्लगमा चाहिँ म यो योगा सम्बन्धी हजुरहरूसँग केही सेयर गर्न गइरहेको छु। र तपाईँहरूलाई आसनहरू गरेर म देखाउन गइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मलाई सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ भन्दै आजको यो भिडियो स्टार्ट गर्न गइरहेको छु। योगा अभ्यासको हेर्दै गर्नुहोला। है guys, thank you. First step guys, Surya Namaskar. Surya Namaskar भन्नाले त तपाईँ हामी सबैले जानेका छौँ होला, कति साथीभाइहरूले नबुझ्नु भएको नजान्नु भएको होला। त्यो भएको कारणले सूर्य नमस्कार भन्नाले यो बुझिन्छ कि सूर्य नमस्कार यो प्रकारको आसन हो, अभ्यास हो। यो अभ्यास गर्न सकिन्छ हामी सबैले। र अब म सूर्य नमस्कारको स्टार्ट अंश गर्न तयार गर्न गइरहेको छु है त। दुईटा हात यसरी लानुपर्छ, लानुहोस् माथि। यो दुईटा हातको फिङ्गर इन्टरलक गर्नुहोस् र अपोजिट माथि तन्काउनुहोस् र आफ्नो बडीलाई पनि तन्काउनुपर्छ र खुट्टाहरूलाई पनि तन्काउनुपर्छ यसरी। र बिस्तारै घुँडाहरू बेन्ड नगरी जान सक्नुहुन्छ यसरी नै। अब ब्याक जम्प गर्न सक्नुहुन्छ यसरी। वापस जम्प। यो चाहिँ साथीहरू यसको नाम चाहिँ यस्तो छ। यसरी इन्टरलक फलो गरेपछि फर्स्ट समस्थिति, त्यसपछि हात माथि लानुहोस्, तल जानुहोस्, जम्प गर्नुहोस्। उदोमुख स्वान आसन भनिन्छ यसलाई चाहिँ, उदोमुख स्वान आसन, उदोमुख स्वान आसन, चतुर्दण्ड स्वान आसन, फेरि उदोमुख स्वान आसन, जम्प। यसरी चाहिँ तपाईँहरूले 10 देखि 12-15 पटकसम्म गर्नु सक्नुहुन्छ। र अब जम्प गर्नुपर्छ भने मैले हजुरहरूले जम्प नै गर्नुपर्छ भन्ने जरुरी छैन। यसलाई यसरी आनन्दसँगले बिस्तारै पनि गर्न सकिन्छ। पहिला एउटा खुट्टा ब्याक गर्नुहोस्, अर्को खुट्टा ब्याक गरेर लानुहोस्, तर खुट्टाको डिस्टेन्स चाहिँ बराबर राख्नुहोस्। आफ्नो खुट्टा र आफ्नो हातको डिस्टेन्स चाहिँ यसरी राख्नुहोस्। त्यसपछि ब्याक जानुहोस्, त्यसपछि अगाडि आउनुहोस् यसरी। उदोमुख स्वानासन, यसलाई चतुर्दण्ड आसन यसरी गर्न सकिन्छ। अब तपाईँहरूलाई अर्को तरिकाबाट पनि देखाउन चाहन्छु। अब साइडमा कस्तो हुन्छ पोजिसन हेर्नुहोस्। यसरी खुट्टा गर्नुपर्छ। चतुर्दण्ड आसन, उदोमुख स्वानासन, जति सक्नुहुन्छ भर्सक आफ्नो हेडलाई ब्याक लाने प्रयास गर्नुहोस्, खास गर्ने प्रयास गर्नुहोस्। यसरी त्यसपछि चतुर्दण्ड आसन। एउटा कुरो के ख्याल राख्नुहोस् भने गाइज, जहिले पनि चतुर्दण्ड आसन गर्दा चाहिँ डिप्स गरे जस्तो यसरी कहिले पनि नगर्नु होला, यो चाहिँ रङ हुन्छ एकदमै। यो हाम्रो एल्बो कुहिनेलाई चाहिँ जहिले पनि चतुर्दण्ड आसनमा यो पोजिसनमा आफ्नो बडीमा यसरी टच गरेर यसरी गर्नुहोला भन्न चाहन्छु म।
अलिकति कम्मरलाई ब्यालेन्समा राख्नुहोस्। कम्मर चाहिँ बुस्टरको सेन्टरमा हुनुपर्छ है। यस्तोमा यो सेन्टरमा ठ्याक्कै यो हाम्रो कम्मरको बिचको भाग सेन्टर यहाँ राख्नुपर्छ। जस्तै हेर्नुहोस्, मैले अहिले यसरी राखेँ यसरी, र बिस्तारै बिस्तारै तल जाने यसरी। अब एक्लै हुनुहुन्छ भने अब यसरी बिस्तारै प्रयास गर्नु सक्नुहुन्छ होइन। साथी छ भने साथीले अगाडि बढिहाल्नु सक्नुहुन्छ। अनि अब हामीले चाहिँ जहिले पनि यो नाइटोको भाग चट्टै यहाँबाट सेन्टरमा आउनुपर्छ। त्यसपछि यो कुम, यो दुइटा कुमले जमिनलाई टच भएको पर्छ। अब त्यसपछि खुट्टालाई सिधा गर्नुहोस् यसरी। अझ मेरो बिहामा खुट्टा छोयो यसरी। यो भने यो पोजिसनलाई चाहिँ सेतुबन्ध पोजिसन भनेर नाम दिइएको छ, ब्रिज पोज। यो अनिवार्य सबै अभ्यासहरू गरिसकेपछि अन्तिम स्टेजमा चाहिँ यो तपाईँहरूले गर्नै पर्ने जरुरी हो, यो जरुरी छ, गर्नुहोस्। यदि तपाईँहरूलाई घाँटीमा केही असजिलो रिल्याक्स भएको जस्तो भएन भने चाहिँ तपाईँहरूसँग कुनै ब्ल्याङ्केटहरू भए यस्तो ब्ल्याङ्केटहरूलाई फोल्ड गर्नु होला होइन। यसरी हल्का फोल्ड गरेर, सानो धेरै हल्का होइन, फोल्ड गरेर तपाईँहरूको साथी छन् भने हेल्प भइहाल्छ, आफै हुनुहुन्छ भने पनि टाउकोलाई ठ्याक्कै उतारेर यसरी राख्न सक्नुहुन्छ है। यसरी रिल्याक्स गर्नुहोस्। त्यसपछि हो यसरी छ भने चाहिँ बाहिर त्यस्तो सजिलो लाग्यो भने रिल्याक्स गर्नु सक्नुहुनेछ। अलिकति म यो सार्छु, मेरो खुट्टो तल ठोक्यो, ल्याउनु यसरी ठिक छ। यो पोज भयो ब्रिज पोज, यानि कि सेतुबन्ध योगा अभ्यासमा यो जरुरी छ। यसरी रिल्याक्स गर्नुहोस्, कमसेकम 10 देखि 15 मिनटसम्म गर्नुहोस्। टाइम हुँदा, टाइम छैन भने अनिवार्य 5 मिनट जति चाहिँ यसरी गरिराख्नुहोस्। म त पहिलो दिन गर्दा दुख्छ, पेन हुन्छ, दोस्रो दिन गर्दै जानुहोस्, तेस्रो दिन गर्दै जानुहोस्, बिस्तारै बिस्तारै त्यो पेन हट्दै जान्छ। पहिलो दिन दोस्रो दिन अलिअलि दुख्छ, पेन भए जस्तो अनुभव हुन्छ र बिस्तारो त्यो रिलिज भएर जानेछ। यसरी गर्न सक्नुहुनेछ साथीहरू। अब तपाईँहरूको 10 मिनट सकियो, ठिक छ। त्यसपछि दुईवटा खुट्टालाई यसरी ल्याउनुहोस्। अब सोच्नु होला कि यो बुस्टर कसरी निकाल्ने, कसरी रिलिज गर्ने। यसको लागि चाहिँ तपाईँहरूले यो कुम र यो बेन्ड गरेको खुट्टाको हिपले शरीरलाई माथि उठाउनु होला।
लिफ्ट गर्नु होला है। अनि यो दुईटा हातले यसरी बिस्तारै बिस्तारै सार्नु होला। यसरी साथी छ भने साथीले गरिहाल्नुहुन्छ, छैन भने यसरी सार्नु होला। यसरी यो पोजिसनमा नै 2-3 मिनटसम्म बस्न सक्नुहुन्छ, किनभने रिल्याक्स भएर यसरी आनन्द शान्ति। 2-3 मिनट रिल्याक्स भइसके पछाडि खुट्टाले तपाईँले यसलाई बोस्टरलाई पुस गर्न सक्नुहुन्छ। अहिले चाहिँ म मेरो हातैले यसलाई चाहिँ गर्दैछु साइडमा। अब यसरी रिल्याक्स गर्न सक्नुहुनेछ चाहिँ यो फुल रिल्याक्स छ बडीको। यसरी 5 मिनट 10 मिनटसम्म लास्ट बस्न सक्नुहुन्छ। 5 मिनट भइसक्यो। अब तपाईँहरू जरुरतै उठ्नु पऱ्यो भने नउठ्नुहोस्, त्यसरी उठ्नु उचित हुन्न। दुईवटा खुट्टालाई फेरि बेन्ड गर्नुहोस्। कुन साइड तपाईँलाई राइट साइड मनपर्छ कि लेफ्ट साइड मनपर्छ, आफूमा भर पर्ने हो, तपाईँमा भर पर्ने हो। त्यो कारणले जता मनपर्छ त्यतै तपाईँको दाहिने साइडतिर घुमेर उठ्नु मन भयो भने तपाईँ दाहिने साइड लडाउनु होला आफ्नो दुईवटा खुट्टालाई र दाहिने हातै यसरी यहाँ राख्नु होला र यसरी दुईवटा खुट्टा सपोर्ट गर्नु यसरी उठ्ने गर्नुहोस्। यसरी उठ्ने गर्नुभयो भने मलाई आनन्द फिल आउँछ। नमस्कार साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो सूर्य नमस्कारको अभ्यास कसरी गर्नुपर्छ भनेर तपाईँहरूलाई मैले डेमो देखाइसकेको छु। हजुरहरूले पनि गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ, गर्ने गर्नुहोला भन्न चाहन्छु। र अब अरू आसनहरूको लागि चाहिँ, अरू अभ्यासहरूको लागि चाहिँ म नेक्स्ट ब्लगमा फेरि हजुरहरूलाई देखाउने छु। नेक्स्ट ब्लगमा फेरि बनाउने छु, त्यतिखेर हजुरहरूले हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ अभ्यास गरिसकेपछि अब एउटा प्राणायाम पनि गर्नुपर्ने हुन्छ र प्राणायाम गर्नुपर्छ हामीले हाम्रो आत्मा शान्तिको लागि, हाम्रो हृदय शान्तिको लागि होइन। त्यही भएर अब अहिले म प्रेयर गर्न लागिरहेको छु। साथीहरू, हजुरहरू पनि प्राणायाम गर्न सक्नुहुनेछ। Okay, let's see. योगेन चित्तस्य पदेन वाचा मलं हरिरस्य च वैदकेन योपाकरोतं प्रभुनं मुनिना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। आबाहुपुरुषकारं शङ्खचक्रसिधारेणं सहस्रशीर्षं श्वेतं हरि ओम। Thank you so much. हस् त सबैजनालाई मेरो भिडियो हेर्नुहुने युट्युब परिवार, अडियन्स, भ्युवरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much everyone. हजुरहरूले मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। योगाको अरू आसनहरूको लागि चाहिँ म अर्को नेक्स्ट भ्लगमा फेरि हाल्नेछु र हजुरहरूले हेर्न सक्नुहुनेछ त्यति बेला। यो चाहिँ मेरो पहिलो भाग, अब दोस्रो भाग पनि बनाएर हाल्नेछु, हजुरहरू हेर्दै गर्नुहोला। हस्, ओके, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।